गर्ने साहित्यकार पुग्छन्, त्यहाँ पत्रकार पुग्छन्। तपाईँहरूको जिम्मेवारी हो, त्यसप्रति तपाईँहरू उत्तरदायी भएर वहन गर्नुहोस्। अपराध गरेको मान्छेलाई नछोड्नुहोस्। हाम्रो नेपाली काङ्ग्रेसको शुभकामना छ तपाईँहरूप्रति। त्यसकारणले जब जब अन्याय हुन्छ त्यसपछि नेपाली काङ्ग्रेसको चार तारा झन्डा उठ्छ। त्यो चार तारा झन्डाले चाहे 7 सालको क्रान्तिका कुरा गर्नुहोस्, चाहे तपाईँ 46 सालको क्रान्तिका कुरा गर्नुहोस्, चाहे 62-63 सालका क्रान्तिका कुरा गर्नुहोस्, चाहे 72 सालको संविधानका कुरा गर्नुहोस्, त्यो नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ। आजसम्मको इतिहासले नेपाली काङ्ग्रेसलाई ठुलै पार्टी बनाएको छ। तर परिस्थितिले केही समय आज हामी अलिकति तल परे तापनि हामी समाज परिवर्तन गर्ने वाहकको रूपमा नेपाली काङ्ग्रेस पार्टी अग्रसर छ। त्यो अग्रसर भूमिलाई रामेछापमा जन्मेका भूमिपुत्र साथीहरूलाई रामेछापमा जन्मेर रामेछापको माटामा हुर्केर रामेछापकै माटामा हुर्केको वस्तु खाएर आज काठमाडौँ आइसक्नु भएको छ। तपाईँहरूलाई त्यहाँको समाजले, त्यहाँको माटोले, त्यहाँको हरेक चिज वस्तुले खोजेको छ। त्यो ठाउँमा गएर तपाईँले विकास निर्माणदेखि यावत चिजहरू गरिदिनु हुनेछ भन्ने र तपाईँहरूले आँखा देखाइदिनुहुन्छ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै अब म धेरै कुरा गर्दिनँ। अघि नै मैले भनिसकेँ, न्याय अब आज यो तिन चारवटा कुराहरू चाहिँ नेपालमा कहिले नदोहोरिउन्। तनहुँमा नेपाली काङ्ग्रेसका नेताहरूलाई कुट्ने काम कहिल्यै नहोस्। चितवनमा रवि लामिछाने जस्ता पत्रकारलाई मासाकार गर्ने काम कहिल्यै नहोस्। प्रत्येक नेपालीले हिँडडुल गर्ने नैसर्गिक अधिकार संविधानमा व्यवस्था छ। त्यो संविधान पालना राम्रोसँग होस्। कुनै पनि नेपालीले अलपत्र बस्न नपरोस्। भोलि एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको कार्यकर्ता कुट्ने काम नहोस्। यो शुभकामना दिँदै विजयादशमीले सबै नेपालीहरूको समृद्धि होस्, उत्तरोत्तर प्रगति होस्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको यही शुभकामना गर्दै यहाँ उपस्थित भएका साथीहरू पनि प्रगति र उन्नति होस् भन्ने कामना गर्दै पत्रकार समाजप्रति आभार व्यक्त गर्दै तपाईँहरूले अन्यायको विरुद्धमा गरेका काममा जहिले पनि हाम्रो पार्टी सहयोग गर्नेछ। तपाईँहरूलाई चाहिने कुराहरूमा हामीले के सहयोग गर्नुपर्छ हाम्रो पार्टी र मेरो व्यक्तिगत तर्फबाट सधैँ तपाईँहरूको लागि तत्पर रहनेछ भन्ने भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद लवश्री न्यौपानेलाई। अब यसपछि नेकपाका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज देवशङ्कर पौडेलज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।